ठुलो पीडाको भुमरीबाट तपाईँले आफूलाई जितेर यो सफलता हात पार्नुभयो।
हजुर। हजुर, एउटा।
सो फर्स्टमा तपाईँ त्यहाँको क्यालिफोर्निया एयरपोर्टबाट बाहिर निक्लिँदा दिमागमा के गुज्रियो तपाईँको सबभन्दा पहिला?
नसोचेको कहिले पनि अब यो ठाउँसम्म कहिले पुग्थेँ भन्ने थिएन। र त्यहाँ आइपुग्दाखेरि म अलिकति अचम्म थिएँ, अलिकति एक्साइटेड थिएँ। गाउँको
पिर्कामा धुलो माटोमा कपुरी क लेखेर हुर्किनु भयो।
हजुर। हजुर।
पास चाहिँ हुनुहुन्थ्यो तपाईँ?
पास हुन फेरि 2 वर्ष लाग्थ्यो एउटा।
ए, कति क्लासमा पढ्नुभयो तपाईँले त्यहाँ?
4 क्लास पढेर अब 5मा जाने बेलामा।
दिल्ली जानुभयो?
हजुर, त्यति बेला दिल्ली गएँ। दिल्ली गएर।
महिनाको कति थियो दिल्लीमा तलब तपाईँ?
दिल्लीमा सुरुमा 30 रुपियाँ आइसी थियो।
एक महिनाको?
हजुर।
दिनको 1 रुपियाँ आइसी?
हजुर।
ओहो।
त्यस दिन बहुत थोरै थियो, थिएन खाना। यिनीलाई र दिदीलाई खाना दिएँ, मलाई थिएन। त्यहाँबाट भन्नै सक्दिनँ हजुर।
ताजमहल भन्ने रेस्टुरेन्ट जुन याक एन्ड येटी मैले पछि बनाएँ, त्यो चाहिँ 35,000मा डिल भयो।
ए।
पैसा चाहिँ जम्मा 25,000।
अत्यन्तै मेहनतका साथ काम गरेर, इमान्दार साथ काम गरेर आफ्नो क्षेत्रमा सफलता हासिल गरेको एउटा सफल व्यवसायी मान्नुपर्छ उनलाई।
त्यो किने किने मार्च 20मा किने, अप्रेल 15मा रेस्टुरेन्ट बन्द भइदियो आइआरएसले। पहिलाको हिसाबले ट्याक्स नतिरेर। त्यो चाहिँ सिज गरिदियो।
5 मिनट कुरा गर्नुभयो? के कुरा भयो तपाईँहरू?
खासै केही पनि कुरा भएन त्यस्तो। हेलो हाई मात्रै।
The buffet is very nice.
धेरै हन्डा ठक्कर खानुभएछ तपाईँ।
3 पटक लडेँ, 3 पटक 4 पटक लड्दा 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 यो सबै कम्युनिटीलाई थाहा छ। तर मैले चाहिँ कहिले पनि इमान्दार छोडिनँ।
एकदमै एकदमै रुन मन लाग्छ, एकदम गाह्रो दिन थियो त्यो।
Comforting and warm and beautiful atmosphere, and the food is amazing.
र भाग्य भन्ने कुरो पनि आफ्नो मेहनतले नै प्लस हुँदो रहेछ कि।
उहाँ पैसा भइकन मन भएको पनि मान्छे हो र हाम्रो समाजमा उहाँले निकै योगदान गर्नुभएको छ।
मलाई अलिकति अनसेक्योर फिल हुन्छ नेपालको। एउटा चाहिँ दादागिरी चल्ने, अलिकति मान्छेलाई एडभान्टेज फाइदा उठाउने, अब गएर सिक्योर फिल नहुने, बिजनेस गर्दा पनि फल्नु तिमी पैसा छ भनेर मान्छेहरू आएर अलिकति मतलब बच्चा किडन्याप गर्न खोज्ने, अरू अरू एउटा नेगेटिभ कुराहरू, योबाट फ्री हुन पाएँ भने म मेरो सपना नै नेपाल हो।
Folks like Dinesh Bhattarai creates that respect. He's a great example.
र म को मान्छे हुँ भन्दाखेरि म चाहिँ साधारण पहिलाको गाउँको घाँस काट्ने मान्छे हुँ। अहिले म मिलियनर होइन भनेर त्यो दिमागबाट निकाल्नुपर्छ।
त्यो डकुमेन्ट्रीले चाहिँ तपाईँको लाइफमा के चेन्ज अथवा के इम्प्याक्ट पार्ला त?